आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम स्टार स्पेशलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अभिषेक सापकोटा। कार्यक्रम स्टार स्पेशलमा हामी विभिन्न अतिथिहरूसँग रहेर कुराकानी गर्ने गर्छौँ। दर्शकवृन्द, राजनीति केवल सत्ता प्राप्तिको माध्यम हो कि समाज परिवर्तनको आधार? आजको नेपाली राजनीतिमा युवा पुस्ताको भूमिका कस्तो हुनुपर्छ? पुराना राजनीतिक दलप्रतिको युवाको धारणा किन बदलिँदैछ र नेपाली कङ्ग्रेसले नयाँ पुस्ताको विश्वास जित्न के गर्नुपर्छ? यिनै समसामयिक प्रश्नहरूमा आज हामी केन्द्रित हुनेछौँ। आजको स्टार स्पेशलमा हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता निराजन नेपाल। उहाँसँग हामी नेपाली राजनीतिमा युवा नेतृत्वको भूमिका, कङ्ग्रेसभित्रको पुस्तान्तरण, सुशासन, रोजगारी, युवा पलायन तथा आगामी राजनीतिक सम्भावनाका विषयमा खुलेर संवाद गर्नेछौँ। निराजन नेपालजी, स्टार स्पेशलमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
जस्तो पछिल्लो समय नेपाली कङ्ग्रेसभित्रको विवाद उत्कर्षमा छ, सर्वोच्च अदालतसम्मै पुगेको छ विवाद। एज अ युवा नेताको हिसाबले यो विवादलाई यहाँले कसरी हेर्नु भएको छ?
खासमा यो विवाद गर्नुपर्ने विषय नै होइन।
हजुर।
14औं महाधिवेशन भइसक्यो भयो। 14औं महाधिवेशन भइसके पछाडि शेरबहादुर दाईको नेतृत्वमा त्यो एउटा कार्य समिति बन्यो। त्यस पछाडि गएको वर्ष विशेष महाधिवेशन भयो। विशेष महाधिवेशनमा देशभरका महाधिवेशन प्रतिनिधिहरूबाट गगन थापा ज्यूको नेतृत्वमा एउटा अर्को कार्य समिति चयन भयो। अब उहाँ जसलाई चित्त बुझेको छैन उहाँहरू अदालत जानु अथवा आफ्नो प्रक्रियामा अगाडि बढ्नु स्वाभाविक हो। तर विशेष महाधिवेशनबाट चुनिसके पछाडि फेरि एउटा पक्ष सर्वोच्च अदालत जानुभयो। सर्वोच्च अदालतले के भन्यो, निर्वाचन आयोगले के भन्यो, विशेष महाधिवेशनबाट चुनिनु भएको गगन थापा नेतृत्वको कार्य समिति वैधानिक छ भनिसके पछाडि अब पनि त्यहीँ धाइरहने हो भने त यो विवाद हो कि मूर्खाइ हो?
जस्तो सर्वोच्चले त एउटा निश्चय मात्र दिएको छ, फैसला आउन बाँकी नै छ, पूर्ण फैसला आउन बाँकी नै छ। नेपाली कङ्ग्रेसको चाहिँ युवाको आकर्षण चाहिँ घट्दै गएको नेपाली कङ्ग्रेसमा चाहिँ हो कि युवाको अपेक्षा बुझ्न चाहिँ पार्टीले नसकेको हो, के लाग्छ?
युवाको अपेक्षा बुझ्न नसके हो।
हजुर।
मेरो आफ्नो व्यक्तिगतै कुरा गर्दाखेरि पनि छोटो उत्तर, युवाको अपेक्षा, युवाको धारणा, युवाको चाहना त्यो परिपूर्ति गर्ने अथवा बुझ्ने कोसिसै भएन त।
नेपालजी, तपाईँ नेपाली कङ्ग्रेसको युवा नेताका रूपमा लामो समयदेखि सक्रिय हुनुहुन्छ। अहिले नेपालको राजनीतिलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ, अहिलेको वर्तमान राजनीतिलाई?
यो अहिले वर्तमान राजनीति त बच्चा खेले जस्तो लागिरहेको मलाई। यो ठिक कार्यशैलीमा चाहिँ कार्य सम्पादनै भएको छैन। चाहे सरकार पक्षमा हुनुभएको नेता कार्यकर्ताको कार्यशैली हेरौँ, चाहे विपक्षी भएर चाहिँ बसेको, प्रतिपक्ष भएर बसेको उहाँहरूको कार्यशैली हेरौँ। म आफूले स्पष्ट भन्नुपर्दा चाहिँ म आफूलाई चित्त बुझेकै छैन। यो अब जसरी चाहिँ जनअपेक्षा थियो, एउटा जनलहर आयो नि फागुन 21मा त रासोपाको पक्षमा, त्यो जनलहरको चाहिँ उहाँहरूले मर्यादा राख्नै सक्नु भएन, कदर गर्नै सक्नु भएन। खोइ त काम गरेको स्पष्ट जनताले आहा भन्ने अवस्था छ त अहिले छैन नि। अब आन्तरिक पार्टीमा लागेका सक्रिय सदस्यहरूले त गुणगान गाउनु, वा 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 हाम्रो सरकार, वा वा हाम्रो रवि, वा वा हाम्रो बालेन, वा वा हाम्रो सुदन गुरुङ भन्नु त्यो स्वाभाविकै होला होइन, उहाँहरूको धर्म नि होला। तर हामीले हेर्दा हामी चाहिँ एज लाइक अ नेपाली जनताको नजरबाट हेर्दाखेरि उहाँहरूको कार्यशैली ठिक छैन, देशलाई राम्रो गर्दैन, देश राम्रो दिशामा गइरहेको छैन।
जस्तो आजको पुस्ताले परम्परागत राजनीतिक नेतृत्वभन्दा नयाँ पुस्ताको नेतृत्व खोजिरहेको छ, तपाईँको विचारमा कङ्ग्रेसभित्र पुस्तान्तरण किन ढिलो भइरहेको होला?
यो सधैँभरि आफैलाई चाहिने भएर यदि आज मैले गरेँ, म पछाडि अर्कोले पनि गर्नलाई सक्षम छ भनेर ठान्ने हो भने, ठान्नु त ठान्नु भएको, देख्नु भएको छ, थाहा छ, सबै कुरो थाहा छ, तर सुम्पिन चाहन्नुहुन्न। सधैँभरि कहाँ हुन्छ त? हाम्रो पनि त घरमा बाले ल चलाउनुहुन्छ, ल परिवार चलाउनुहुन्छ, परिवारको अभिभावक बा नै हो, आमा नै हो। तर हामीले गर्ने बेलामा हाम्रो कामलाई चाहिँ अलिकति हस्तक्षेप भयो भने त्यो परिवारमै असर गर्छ नि। अनि छोराले गर्न नपाउने एउटा चाहिँ अब म गर्न सक्छु भन्ने त्यो सन्तानले गर्न नपाउने। त्यस्तै हामी एउटा सङ्गठनभित्रको सन्तान हौँ, हाम्रा अभिभावकहरू उहाँ हुनुहुन्छ, तर कम्तीमा दायित्वबोध गर्नु त सुम्पिनु पऱ्यो नि त, बिस्तारै पिकअप गर्दै लानु पऱ्यो नि। सधैँभरि आफैले कन्ट्रोल गरेर राखेर हुन्छ त? त्यो त कस्तो भयो भन्दा बाँचुन्जेल मेरै हो, त्यस पछाडि यो चुलो चाहिँ म मरेपछि जेसी गरोस् भने जस्तो हुन्छ नि, अनि त्यो त बिग्रिन्छ।
जस्तो कङ्ग्रेसको आगामी नेतृत्वमा युवाको दाबी कस्तो हुनुपर्छ, सहायक भूमिका कि निर्णायक नेतृत्व?
निर्णायक नेतृत्व कसरी निर्णायक नेतृत्व? देशभरिबाट एउटा वडादेखि केन्द्रसम्म 40 वर्ष मुनिका युवा 40% प्रत्यक्ष राजनीतिक प्रणालीमा संलग्न हुनैपर्छ, उहाँहरूले एक्सेप्ट गर्नैपर्छ, कुनै हालतमा गराउनुपर्छ। होइन भने अब देशले जनताले युवामा आएको बेला बखतमा 70 वर्ष क्रस भएको हजुरबुवाहरूलाई हजुरआमाहरूलाई चाहिँ हामी सधैँभरि एक्सेप्ट कसरी गर्ने त? हामी नि त गर्न सक्छौँ भने गर्न नसक्ने के छ हामीले? हामीलाई गर्नु चाहिँ ठाउँ दिनु पर्यो, कम्तीमा स्पेस त चाहियो। हामी एकदम सबल छौँ गर्नको लागि, हामी तयारी अवस्थामा पनि छौँ। तर कुरा यति, 40 वर्ष मुनिका युवा 40% वडादेखि केन्द्रसम्म प्रत्यक्ष राजनीतिक प्रणालीमा संलग्न हुनैपर्छ, गराउनै पर्छ। जनताले चाहेको यही हो, कार्यकर्ताले चाहेको यही हो, नेताले नचाहेको मात्रै।
निराजनजी, म अलिकति व्यक्तिगत रूपमा तपाईँलाई प्रश्न गर्न चाहेँ। तपाईँ व्यक्तिगत रूपमा कङ्ग्रेसको राजनीतिमा कुन प्रकारको परिवर्तन चाहनुहुन्छ?
सङ्गठनमा परिवर्तन आवश्यक छ, एक प्रकारको परिवर्तन आइसकेको छ, जस्तो गगन थापा ज्यूको चाहिँ नेतृत्वमा कार्य समिति बनेको छ, होइन। अब अर्को परिवर्तन चाहिँ कस्तो भन्दा यो देश अलिकति समुन्नत होस्। जनताको बुझाइ के छ भने विकास बाटो बनाउने मात्र होइन, बिल्डिङ बनाउने मात्र होइन, होइन, अनि त्यस पछाडि हाम्रो वाइड बडी किनेर ल्याउने मात्र होइन, बुझ्नु भएन। परिवर्तन के हुनु पर्यो? तपाईँको घरमा तपाईँले गरेकै काम चाहिँ तपाईँको सन्तानले गर्नुपर्छ भन्ने त्यो सन्तानको मानसिकता त्यो हुनु भएन क्या। त्यो आफू खुलेर देशको लागि के गर्न सकोस्, त्यो आफै शिक्षित होस्, होइन, हामीले गरेका कुराले ऊ शिक्षित होस्, त्यो परिवर्तन चाहेको हो। सङ्गठनमा त परिवर्तन आइसकेको छ। अब सम्मानित सर्वोच्च अदालतले के गर्नु, कस्तो खालको फैसला फेरि आउँछ भन्ने कुरा हो। अब मलाई लाग्छ कि सर्वोच्च अदालतले फेरि पनि गगन थापाकै नेतृत्वमा चाहिँ काङ्ग्रेसलाई अगाडि बढाउनु पर्छ र अहिले भएको देखिएको सानोतिनो विवादलाई चाहिँ हामी आफै बसेर मिलाउनलाई हामी आफू चाहिँ तयार पनि छौँ, सक्छौँ पनि।
जस्तो नेपाली कङ्ग्रेसले युवालाई नेतृत्वमा ल्याउन व्यवहारमै के कस्ता कदम चाल्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
एक्सेप्ट गर्नु पर्यो। कम्तीमा युवा को युवा सक्षम छ, को युवा असक्षम छ, त्यो त देखिन्छ, देखिआएकै कुरा हो। अब हामीलाई थाहा छ कुन नेताले गर्न सक्नुहुन्छ, कुन नेताले गर्न सक्नुहुन्न, कुन सांसदले गर्न सक्नुहुन्छ, कुन सांसदले गर्न सक्नुहुन्न। अनि थाहा छैन हाम्रा नेताहरूलाई कसले गर्न सक्छ, कसले गर्न सक्दैन। एक्सेप्ट गर्नु पऱ्यो कि उसको चाहिँ कार्यक्षमतालाई।
जस्तो कङ्ग्रेसभित्र युवा नेताहरूको भूमिका भाषण र सामाजिक सञ्जालमा मात्र सीमित भयो भन्ने आरोप लाग्ने गरेको छ, तपाईँले यसलाई कसरी लिनुहुन्छ?
होइन, कङ्ग्रेसले त हिजोदेखि नै काम गर्दै आएको नि देश र जनताको लागि। अब अरूको जस्तो अहिले माननीय भएर चाहिँ कोही सदनमै झगडा गर्ने, कोही चाहिँ त्यो रुखमुनि बसेर अर्काले थुनिदिन्छु र मारिदिन्छु भन्ने, कोही पोलिटिकल स्टन्ट देखाउने, त्यस्तो खालको त कङ्ग्रेसले गरेकै छैन। कङ्ग्रेसले त नितान्त देश र जनताको पक्षमा काम गरिआएकै हो, अहिले गरिरहेकै छ, भोलि पनि गर्छ।
अलिकति बढी फेसबुक र सामाजिक सञ्जालमा मात्र देखियो।
होइन, त्यो आरोप हो, त्यो आरोप हो, त्यो आरोप त म यहाँ बसेर अहिले क्यामेराको अगाडि बसेर म पनि लाउन सक्छु, जसलाई जे भने नि हुन्छ र।
त्यसलाई नेपाली कङ्ग्रेसले युवालाई नेतृत्वमा ल्याउन व्यवहारमा के कस्ता परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
भनिसकेँ, युवाको कार्यक्षमतालाई एक्सेप्ट गर्नु पर्यो, सधैँभरि आफैले ओगटेर बस्नु भएन, होइन। अनि जस्तो म आफै युवा नेता हुँ पनि र अरूले चिन्दाखेरि पनि मभन्दा माथिको नेताले त मलाई पत्याउनु पऱ्यो नि त, मलाई नै पत्याउनु पर्छ भन्ने छैन। म जस्ता धेरै युवा छन् नेपाली काङ्ग्रेसमा, कम्तीमा उसको कार्यक्षमतालाई मूल्याङ्कन गरेर पत्याउनु पर्यो, त्यस पछाडि अगाडि बढ्न सकिहाल्छ, अरू केही चेन्ज गर्नु पर्दैन।
जस्तो देशमा रोजगारीको अभावका कारण ठुलो सङ्ख्यामा युवाहरू विदेशी रहेछन्। अहिले पनि एयरपोर्टमा हेर्न जानुभयो भने लाइन छ युवाहरूको। युवालाई स्वदेशमै रोक्न अब कङ्ग्रेसले कस्तो स्पष्ट योजना बनाउँछ, के छ?
अब तपाईँको कुरालाई चाहिँ म अलिकति पछाडि गएँ। हिजो राजसभाले कसरी चाहिँ चुनावमा आफ्नो नाटकीय हिसाबले अब अभियान चलायो भने काङ्ग्रेस एमालेको सरकार हुँदाखेरि, ल एमालेको नाम लिन, कङ्ग्रेसको सरकार हुँदाखेरि, काङ्ग्रेस सत्तामा हुँदा धेरै नेपाली चाहिँ विदेश गए, एयरपोर्टभरि मान्छे थुप्रिए। अब हामी विदेश जानबाट रोक्छौँ, त्यस पछाडि विदेश गइसकेकालाई पनि हामी नेपाल फिर्ता गराउँछौँ भन्थे। अब आजसम्म कतिजना फिर्ता भए थाहा छैन, आफ्नो मनलागे तरिकाले आउने जाने त सधैँभरि चलि नै रहन्छ, उहाँहरूले फिर्ता गराउन सक्नुहुन्न, पहिलो कुरो। दोस्रो कुरो, अब विदेश जानको लागि रोक्ने भनेको चाहिँ पहिलो कुरो, अब यो मैले बोलेको कुरामा चाहिँ जतिजनाले पनि मेरो यो सो हेर्नुहुन्छ, मेरो अहिलेको यो आवाज सुन्नुहुन्छ, कम्तीमा आफू मान्छे आफै सक्षम हुनु पर्यो। जस्तो तपाईँकै कुरा, यदि तपाईँलाई चाहिँ तपाईँले पत्रकारिता पढ्नु भएको थिएन भने तपाईँलाई यहाँको टेलिभिजनले एक्सेप्ट गर्थ्यो, तपाईँसँग सिप थिएन भने, होइन र? त्यो सिप त तपाईँले आफूले गेन गर्नुभयो भने कसैले लिएर आएर सुम्पिदिएर गोजीमा हाल्दा त होइन नि, दिमागमा छिराइदिँदा त होइन नि त। भन्न खोजेको कुरो के हो, अब एउटा कुनै मानौँ एकछिनलाई मजदुर, त्यो एउटा कुनै मजदुरसँग इँटाको चाहिँ गाह्रो लाउने सिप छैन भने त्यसलाई घर बनाउनु कसले बनाउँछ भन्नुहोस् त? अनि अब त्यो मान्छे के गर्छ, आफूसँग कुनै सिप छैन होइन, सिपै नभइसके पछाडि बेरोजगार नभए के हुन्छ? सिप त हुनु पर्यो, मेहनत त गर्नु पर्यो, काम त गर्नु पर्यो नि। अब अर्को कुरो के सुन्नुहोस्, काठमाडौँ लगायत यही भ्यालीमा पनि तपाईँहरूले कतिको याद गर्नुभएको छ, आफ्नो जग्गा जमिनमा खेतीबाली चाहिँ खनजोत केही पनि नगर्ने, अनि गर्ने के, बिहान चिया पसलमा जाने, काङ्ग्रेसलाई गाली गर्ने, हामी बेरोजगार भयौँ काङ्ग्रेसले गर्दा भन्ने, बेलुका भट्टीमा जाने रक्सी खाने, हामी बेरोजगार भयौँ त्यही भएर यहाँ रक्सी खाएर बस्यौँ यो काङ्ग्रेसले गर्दा भन्ने। अब उसो सिपै केही छैन, कामै गर्दैन, कसरी काम गर्ने, हात समाएर गराइदिने। सबैजनालाई भने होइन। फेरि कोही यस्ता पक्षका व्यक्तिहरू पनि छन् जोसँग सिप छ, पढ्नु भएको छ, उहाँहरूले रोजगारी नपाएको अवस्था छ, त्यो नभएको होइन। तर उहाँहरूको पनि अहिले पनि एउटा चाहिँ जनमत सङ्कलन गरौँ त, 100 जना राखेर त्यो पढेकालाई एक समूह बनाएर राखौँ, नपढेकालाई एक समूह बनाएर राखौँ। ती पढेका समूहका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू पनि यहाँ चाँडो चाहियो क्या, चाँडो पैसा चाहियो, त्यो मोबाइलमा हेरेको जस्तो चाँडो कार किन्नु पर्यो, चाँडो चाहिँ 4-5 तला घर किन्नु पर्यो, चाँडो सुट प्यान्ट लाउनु पर्यो, त्यो एकैचोटि हुँदैन क्या। त्यो सबैले बुझ्दा बुझ्दै पनि काङ्ग्रेसलाई दोष लाउने, काङ्ग्रेसले गर्दा बेरोजगार भयो, काङ्ग्रेसले गर्दा विदेश जानु पर्यो। अब खोइ त अहिले राजसभाको सरकार छ, अहिले त्यही बेरोजगार विदेश गइरहेको छैनन् र अहिले नेपालमा बेरोजगारको सङ्ख्या ठ्याक्कै शून्य भयो र होइन नि। अनि
जस्तो कङ्ग्रेसले पनि पटक पटक सत्ताको नेतृत्व गर्यो, होइन, गर्यो, आम नागरिकको जीवनमा अपेक्षित परिवर्तन त आउन सकेन नि, यसलाई कसरी हेर्नुहुन्छ?
गर्यो के होइन, के आएन, त्यो जसले गर्दै गर्दैन त्यसको परिवर्तन कसरी आउँछ? म त्यही कुरा सम्झाउन खोज्दैछु तपाईँलाई। जसले काम गर्यो त्यसको परिवर्तन आउँछ, जसले कामै नगरे। म अब एकछिन म यहाँ अहिले आएर
जस्तो सत्ताको बागडोर त कङ्ग्रेसले पनि समात्यो नि त योभन्दा।
सत्ताको बागडोर सम्हाल्यो, तर काङ्ग्रेसले चाहिँ ठ्याक्कै जनतालाई असरै पर्ने गरी, गरिब जनता अझै गरिब हुने गरी र धनी जनतालाई गरिब हुने गरी काम गरेर चाहिँ के छ मलाई भन्नु त एकचोटि। गरिब जनता अझै गरिब हुने, धनी जनतालाई अझै गरिब बनाउने काम चाहिँ काङ्ग्रेसले के गल्ती गर्यो? त्यो बेकारको आरोप हो। जनताको पक्षमा बसेर काम गर्यो, सत्तामा आउँदाखेरि सत्तामा नआउँदाखेरि काङ्ग्रेसले। अब अहिले मात्र आरोप के छ त्यो अहिले तपाईँले भने जस्तो मोबाइलमा सत्य चाहिँ एकचोटि बुझ्ने हो भने, विश्लेषण गर्ने हो भने को गलत को सही त्यत्तिकै थाहा हुन्छ। यहाँ फेरि सबै कुरा थाहा पनि छ, छर्लङ्ग पनि छ। यहाँ अहिले आरोप मात्र लाउने, दोष मात्र लाउने,
जस्तो कङ्ग्रेसमै नेताहरूले युवाको कुरा धेरै गर्छन्, युवा नै नेतृत्वमा आउनुपर्छ पनि भन्छन्, तर आउने बेलामा चाहिँ पुरानै अनुहार अगाडि सार्छन् भन्ने आरोप छ।
त्यो एक्सेप्ट गरिँदैन। अब त्यो एक्सेप्ट गरिँदैन हामीले, हामी युवाहरूले।
भर्खरै मात्र शेरबहादुर देउवा पनि नेपाल आउनु भएको छ।
होइन, उहाँ आफ्नो भूमिमा आउनु त के भएर के भएको छ, उहाँ आफ्नो भूमिमा आउनु पाउनुहुन्छ नि।
उहाँलाई पार्टी सभापति बनाउने भन्दै चुनदेवीमा छुट्टै बैठक बसिरहेछ।
अब यो पार्टी सभापति उहाँ दुईचोटि भइसक्नुभयो, अब विधानअनुसार पनि उहाँ हुनुहुन्न। हेर्नुहोस्, यो हाँस्ने हँसाउने कुरा नगरौँ। शेरबहादुर दाई अब सभापति हुनुहुन्न। अब शेरबहादुर दाईभन्दा तलका जो नेताहरू हुनुहुन्छ उहाँहरू हुन सक्ने सम्भावना छ होइन।
देउवा पक्षका नेताहरूले त उहाँलाई सभापति बनाएर चुनदेवीमा पार्टी कार्यालय नै खडा गरेर
त्यो यस्तो हो क्या, नियमअनुसार कानुनअनुसार विधानअनुसार शेरबहादुर दाई चाहिँ सर्वोच्चले के गर्यो, सम्मानित सर्वोच्च अदालतले के गर्यो भने विशेष महाधिवेशनबाट आएको गगन थापाको नेतृत्वको कार्य समिति नै वैधानिक हो भनेर निर्वाचन आयोगदेखि सम्मानित सर्वोच्च अदालतले फैसला गरे होइन र। अब अहिले पनि निशा पो दिया त, आजसम्म त त्यो फैसला कायम छ नि त, कि सर्वोच्चले फेरि शेरबहादुर देउवा नै सभापति हो भनेर भनिसकेको अवस्था हो र?
त्यो छैन, भनिसकेका छैन, आउन बाँकी छ, फैसला आउन बाँकी छ।
अनि त्यो फैसला आउने बाँकीको कुरालाई त कहाँ अहिले कोट्याएर हुन्छ त हामीले? अहिले त सर्वोच्च अदालतले वैधानिक गगन थापाको नेतृत्वको काङ्ग्रेस हो भनेर भनिसकेको छ। अब हामीले त्यो मान्नु पर्यो त।
तपाईँको पार्टीभित्र गलत काम गर्ने वा कार्यकर्तामाथि कारवाही गर्ने राजनीतिक इच्छा शक्ति छ
मेरो इच्छा शक्ति
तपाईँको पार्टीभित्र, कङ्ग्रेसभित्र?
छ नि, किन नहुनु? गलतलाई गलत सहीलाई सही भन्ने इच्छा शक्ति पनि छ, हामीसँग दायित्वबोध पनि छ होइन, कति ठाउँमा गरेका पनि हौँ। तर अरूले जस्तो यो दिनदिनै फोटो खिचेर भिडियो खिचेर फेसबुक समाचारमा हामीले हाल्दैनौँ।
जस्तो नेपालको राजनीतिबाट निराश भएका नेपाली युवालाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
नेपाली राजनीतिबाट निराश धेरैजना हुनुभएको छ, कता कता नैराश्यता उत्पन्न म आफैलाई पनि हुन्छ। के गर्ने त अब, जनताको पक्षमा कसरी काम गर्ने, जनताले चाहिँ भनेअनुसारको खुसी कसरी बनाउने। अहिले तपाईँ सोध्नु भएको जस्तै एयरपोर्टमा हामी अहिले नै जाने हो भने पनि त्यहाँ त हजारौँको सङ्ख्यामा लाइन लाएर गइरहेको हुन्छन्, रुवाबासी चलिरहेको हुन्छ। त्यो विदेश जाने मान्छेलाई कसरी रोक्ने,
स्वदेशमै रोजगारी कसरी सिर्जना गर्ने?
कसरी त्यो सोचिरहेको हो, गरिरहेको हो, त्यसैको बारेमा काम पनि गरिरहेको हो, नगरे होइन। तर गर्दा गर्दै आज मिनेटमै आज एकैछिनमा कसरी त कसरी सफल हुन्छ? खोइ त यो 100 दिनमा हामी चाहिँ उल्टाइदिन्छौँ भने होइन, रासपाको सरकारले के उल्ट्यो त? हामीले त काम गरिरहेछौँ के, काम गरिरहेछौँ, तर हामीले गरेको कामलाई त्यो नकारात्मक रूपले व्याख्या गरेर दोषी बनाइदिए मात्रै हो। हामीले प्रतिपक्षमा हुँदा नि काम गरेको।
निराजनजी, अब यो जुन नेपाली कङ्ग्रेसका जुन युवा शक्तिहरू छन्, अब पार्टीलाई नयाँ दिशाबाट अगाडि बढाउन कसरी अगाडि बढ्छन् जुन युवा शक्ति छन् यहाँहरू जस्तै?
पहिलो कुरो चाहियो 40 मुनिका युवा पार्टीमा 40% होइन, त्यसमा महिला पर्न सक्नुहुन्छ अथवा पुरुष पर्न सक्नुहुन्छ, ती युवा चाहियो होइन। त्यस पछाडि हामी अब सरकारमा जाँदा चुनाव अब आउने चुनावमा त जनताले पत्याउने भनेको एक मात्रै सङ्गठन को हो, काङ्ग्रेस हो। अब हामीले के गर्छौँ, सरकारमा जाँदाखेरि पनि कसैलाई मन्त्री बनाउँछ भने हामी विज्ञलाई बनाउँछौँ, बुझ्नुभयो? सांसद बनाउँछ भनेदेखि अब नजिकको गोजीको मान्छेलाई टिकट दिने होइन, जनताले पत्याउने मान्छेलाई, काम गर्न सक्ने मान्छेलाई टिकट दिन्छौँ। चाहे भोलि तपाईँ पत्रकारिता छोडेर जनताले तपाईँलाई पत्याउँछन् र तपाईँ काङ्ग्रेसमा आउनुहुन्छ भने तपाईँको लागि चाहिँ म बोल्छु, तर तपाईँले त जनताको पक्षमा गर्न सक्नु पर्यो हो।
जनताले जसलाई चाहन्छन् त्यसलाई चाहिँ अगाडि बढाउँछौँ हामी। 40 वर्ष मुनिका युवा लिएर आउँछौँ। अनि अब हामी अघि मैले भनेको जस्तै जोसँग चाहिँ सिप छैन नि, त्यसको देशभरिबाट तथ्याङ्क निकालेर उसले कुन खालको चाहिँ सिपलाई चाहिँ आफूले ह्यान्डल गर्न सक्छ त्यसलाई हामी एउटा डाटा नै बनाएर त्यसलाई पहिला तालिम दिन्छौँ। किनकि उसँग त कुनै सिपै छैन, सिप नभएपछि काम के गरी गरोस्। अनि त्यो भोको पेटमा बरबराएको बरबराइ गरेर काङ्ग्रेसलाई गाली गर्नुभन्दा अब हामी एउटा तथ्याङ्क बनाएर त्यो पहिला सिप नभएका गरिब गुरुवाहरूलाई चाहिँ सिप सिकाएर तालिम दिएर ल अब यो काम चाहिँ तपाईँले यहाँ गर्नुपर्छ, तपाईँ अब विदेश जानु पर्दैन भनेर सुरुवात हामी त्यहाँबाट गर्छौँ। गर्नु त हिजोको दिनमा नि गरे हो, अब हामी देखिने गरी गर्छौँ। हिजो हामी जान्ने के नदेखिने गरी गऱ्यौँ क्या, जसले गर्यो जसले थाहा पायो त्यसले मात्र थाहा पायो, अब सबैले थाहा पाउने गरी गर्छौँ।
जस्तो यो कङ्ग्रेसभित्र चाहिँ जस्तो यो शीर्ष नेताहरू भनौँ न, बुढा नेताहरू, तिनीहरूले चाहिँ युवा शक्तिलाई आउन नदिने खास कारण चाहिँ के होला जस्तो लाग्छ यहाँलाई?
त्यही त अचम्म लाग्दो कुरा, यो एकदम अचम्म लाग्दो कुरा, यो गम्भीर प्रश्न छ तपाईँको।
सधैँ उनीहरू मात्रै आउनुपर्ने युवा शक्ति चाहिँ।
हो, अनि उहाँहरू मात्रै आउनुपर्ने, उहाँहरूको नजिकका मान्छे मात्रै आउनुपर्ने, यो विश्वास नगरे हो कि? अब यो विश्वास नगरेर चाहिँ पाइँदैन, अब त्यो समय सक्यो
जस्तो अहिले पछिल्लो समय सामाजिक सञ्जालको प्रयोग बढ्दो छ निराजनजी, सामाजिक सञ्जालमा युवाको राजनीतिक सहभागिता पनि बढेको छ।
छ।
यसलाई सकारात्मक राजनीतिक अभियानका रूपमा कसरी रूपान्तरण गर्न सकिएला?
यति यो सामाजिक सञ्जालको मिसयुज भइरहेछ, त्यो त तपाईँ हामीले नै देखिरहेको कुरा हो, तपाईँ हामीले मात्र होइन सबैले देखिरहेको, सारा संसारले देखिरहेको कुरा हो। यसलाई रूपान्तरण गर्नलाई, परिवर्तन गर्नलाई, योलाई चाहिँ पोजिटिभ वेमा लैजानको लागि चाहिँ सबैजनाको सोचाइ एउटै हुनु पर्यो। हेर्नु, मैले मात्र बोलेर हुँदैन यो कुरा है, यो तपाईँको सोचाइ, मेरो सोचाइ अथवा अरू अन्य हेर्ने देख्ने सुन्ने सबैको सोचाइ चाहिँ यो नेगेटिभ कुरालाई चाहिँ पोजिटिभ वेमा लैजानुपर्छ भनेर पहिले आफूले आफूलाई सुधार्नु पर्यो, त्यस पछाडि बल्ल त्यो सुध्रिन्छ। पहिले हामी आफूले आफूलाई सुधारेको छैन, त्यो कसरी सुध्रिन्छ भन्नु त? आफूले आफूलाई सुधार्नु पर्यो, आफ्नो मानसिकता सुधार्नु पर्यो कि पहिला लक्ष्य सुधार्नु पर्यो अनि सुध्रिन्छ।
नेपाली कङ्ग्रेसले चाहिँ युवालाई नेतृत्वमा ल्याउन व्यवहारमै कस्ता कदम चाल्नु पर्ला अब?
अब 60 वर्ष मलाई लाग्छ 60 वर्षभन्दा माथिका हाम्रो कङ्ग्रेसका जो नेताहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ अब अभिभावक बनेर, सल्लाहकार बनेर, संरक्षक बनेर 60 वर्षभन्दा तलकालाई चाहिँ बाटो खोलिदिनुपर्छ है। 60 वर्षभन्दा तलकालाई बाटो खोलिसके पछाडि बिस्तारै त्यो चेन खुल्दै जान्छ क्या। अब 70 वर्ष 80 वर्षको चाहिँ अभिभावक हाम्रा नेताहरूले चाहिँ सधैँभरि आफै बसौँ आफै गरौँ भन्ने मात्र सोच्नुहुन्छ। अनि तलको यो जस्तो मैले अघि भने नि 40% 40 मुनिका भने नि, अनि त्यो 80 वर्षको नछोडेपछि 40 वर्षको कसरी आउँछ भने त 40 वर्षको डिफ्रेन्स छ। हाम्रो त पालो कहिले आउँदैन, हामी त गर्न सक्छौँ, फेरि पालो आउनुपर्छ भन्ने कुरा होइन, पालो नआइकन काम गरिरहेछौँ।
जस्तो भ्रष्टाचार र सुशासनको प्रश्नमा कङ्ग्रेसमाथि पनि आलोचना हुँदै आएको छ। तपाईँको नजरमा भ्रष्टाचार नियन्त्रणका लागि पहिलो कदम के हुनुपर्छ?
भ्रष्टाचार नियन्त्रणको लागि चाहिँ अब म यहीँबाट भन्छु, रासोपा सरकारको 2/3 सदनमा हुनुहुन्छ सांसदहरू होइन, उहाँहरूले गर्न सक्ने हो भने भ्रष्टाचारीलाई सिधै फाँसीको नियम ल्याउनुपर्छ। भ्रष्टाचारीलाई र बलात्कारीलाई सिधै झुन्डाइदिने मार्दैन, अरू उपाय छैन, नत्र भने भ्रष्टाचार रोकिँदैन। ल, कसैले मेरो यो आवाजलाई चाहिँ रासोपाको सांसद अथवा नेता कार्यकर्ताले कसैले सुन्नुहुन्छ भने मैले भनेको कुरालाई चाहिँ पोजिटिभली लिएर त्यो सदनमा चाहिँ आवाज उठाइदिनु होला। भ्रष्टाचारीलाई र बलात्कारीलाई अस्ति मात्रै त्यो सिमरामा चाहिँ 3 वर्षको बालिकालाई बलात्कार गरेर जङ्गलमा फालियो नि, त्यस्ता अपराधीलाई त हो त्यसलाई त झुन्डाएर मार्नुपर्ने हो नि, होइन र?
गरिमा चौधरी, 3 वर्षीय बालिका।
अब तपाईँले अहिले कुरा उठाउनु भएको कुरा भ्रष्टाचार, यो भ्रष्टाचारले देशलाई यति चाहिँ दलदलमा फसाइसक्यो, कोही व्यक्ति मात्र माथि उठाएको छ, देशमाथि उठ्नै सक्दैन अझ अबको 20 वर्षसम्म पनि। मेरो त सिधा कुरा, म जुन सङ्गठनमा लागेको छु काङ्ग्रेसमा, त्यो मेरै नेता पनि भ्रष्टाचारमा चाहिँ दोषी प्रमाणित हुन्छ भनेदेखि एउटा कारवाही होइन, म सिधा झुन्डार मार्ने बाहेक अरू उपाय छैन।
उसलाई पनि कारबाही हुनुपर्छ। मृत्युदण्डको सजाय त छैन नेपालमा,
छैन, त्यही त भन्दैछु त। अनि रासोपा सरकार छ त, बहुमतको सरकार छ, त्यो ल्याउनु पऱ्यो नि त। उहाँहरूले त अहिले टेबल ठोक्या भएर फेसबुकमा स्ट्याटस लेख्या भएर चाहिँ बन्छ त कानुन, मेटिन्छ त कानुन, ल्याउनु पऱ्यो नि त। अनि गर्छु गर्छु जनताको पक्षमा गर्छु भने खोइ त गरे, कहिले चाहिँ गर्ने त? अब भयो त 5-6 महिना भएन र, खोइ के गरेको छु, गरेकै छैन के देखिने भने।
गरिएको देखिएन जनता।
अहिले त मैले खुला चुनौती, ल्याउनुहोस् त त्यो कानुन। कानुन मन्त्री हाम्रो को सोभिता गौतम होइन, लगायत उहाँहरूको सदनभरि त उहाँहरूकै मान्छे, सांसदै सांसद उहाँहरूको मान्छे, मन्त्री प्रधानमन्त्री कानुन मन्त्री जे होस् सब उहाँहरूको मान्छे। उहाँहरूले त अलिकति लेखेर ट्याक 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 टेबल ठोक्ने बित्तिकै आइगयो त, बनिगयो त, भोलिदेखि कन्ट्रोलमा आइहाल्छ नि। भ्रष्टाचार कन्ट्रोलमा आउँछ, बलात्कार कन्ट्रोलमा आउँछ, यो देशलाई चाहिँ जसले जुन कुराले गर्दा असर परेको छ त्यो सबै कुरो कन्ट्रोलमा आउँछ। गर्न त सक्नु पऱ्यो नि त, होइन भने छोडिदिनुहोस्, हामी गर्छौँ, बोलेर हुँदैन।
अलिकति म अब तपाईँलाई थोरै यो पार्टीगत प्रश्नमा आएँ। कङ्ग्रेसभित्रको गुटगत राजनीति जुन छ यसलाई अन्त्य गरेर संस्थागत राजनीति विकास गर्न चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ एज अ युवा नेता?
गुटको अन्त्य चाहिँ कहिले हुँदैन, अन्त्य हुँदैन। हेर्नुहोस् होइन, सत्य कुरा, गुटको अन्त्य हुँदै हुँदैन। जसले जतिसुकै चाहिँ लुकाइ छुपाइ ढाकछोप गरेको नि गुटको अन्त्य हुँदैन, पक्ष विपक्ष हुन्छ नै। तर सङ्गठनलाई मजबुत बनाउनको लागि चाहिँ एकले अर्काको अस्तित्व स्वीकार गर्नै पर्छ। हिजोसम्म गरिएको थिएन होइन, एकले अर्काको अस्तित्व स्वीकार नगर्ने हो भने त्यो राजनीति गर्नु पर्दैन। अहिले हाम्रा देशका चाहिँ कोही साथीभाइ युवाहरू जसरी बाहिर विदेश जानुभयो, विदेशतिर गएर बसे हुन्छ, काम छैन।
जस्तो युवा पुस्ताले पुराना दलले देश बदल्न सक्दैनन् भन्ने धारणा राख्न थालेका छन्, कङ्ग्रेसले त्यो विश्वास कसरी पुनः प्राप्त गर्न सक्ला अब?
हामीले हिजोको दिनमा प्रतिपक्षमा बस्दा अथवा सत्तापक्षमा बस्दाखेरि काम गर्न सकेन कङ्ग्रेसले देश र जनताको लागि भनेर आज जसरी व्याख्या भइरहेको छ, अब हिजो काङ्ग्रेसले काम गरेको थियो कि थिएन भन्ने कुरा आज रासोपाले गर्यो कि गरेन भनेर एकचोटि प्रश्न चिन्ह खडा गरौँ त, अनि काङ्ग्रेसले काम गरेको थियो कि थिएन अनि थाहा हुन्छ। आजको दिनलाई एकचोटि हेरौँ, पहिला आजको दिन हेरौँ अनि फेरि त्यो हिजोको दिनलाई फर्केर हेरौँ, काङ्ग्रेसले काम गरे हो कि होइन रहेछ, अनि जनताले चाहिँ के भएर विश्वास अथवा अविश्वास गरेका रहेछन्, त्यो सब कुरा छर्लङ्ग हुन्छ। यो मैले धेरै लामो चाहिँ एउटा बनावटी कुरा गरेर यहाँ बुझाइरहनै पर्दैन। आज रासोपा सत्ता पक्ष सरकार पक्षले काम के गरिरहेछ, कुन वेबाट चाहिँ देशलाई चलाइरहेछ, आजको दिनलाई हेरौँ, त्यस पछाडि हिजो कङ्ग्रेस हुँदाखेरिको दिनलाई हेरौँ। आज हाम्रो कङ्ग्रेसको सभापति गगन थापा स्वास्थ्य मन्त्री हुँदा अहिले पनि गुगलमा आउँछ, युट्युबमा आउँछ, के के काम गर्नुभयो सबै कुरो आउँछ, यहाँ मैले भन्न नै पर्दैन। अनि अहिले हाम्रो नेपाली काङ्ग्रेसको कार्य समितिको महामन्त्री प्रदीप पौडेल दाई, उहाँ स्वास्थ्य मन्त्री हुँदा उहाँले जनताको पक्षमा के के काम गर्नुभयो त्यो कसैले हेरेको छ? अनि अहिलेको स्वास्थ्य मन्त्री हेर्नुहोस् त हालत,
जस्तो
सिटामल छैन, सिटामल छैन। अस्ति कहाँबाट, बाजुराबाट कहाँबाट आउनुभयो हाम्रो भौतिक पूर्वाधार मन्त्री हेलिकप्टर चढेर निद्रा लगायो भरमा। हाम्रो काङ्ग्रेसले त्यस्तो गरेको छैन कि।
उहाँ त अब अस्वस्थ हुनुभयो अरे, बिरामी पर्नुभयो भनेर हेलिकप्टरमा आउनु।
अस्वस्थ सिटामल खाएर एक घन्टा सुते भएदेखि त्यो जनताले कर तिरेको पैसा त्यसरी चुसेर हेलिकप्टरमा उड्नुपर्छ भने ठिक भइहाल्थ्यो नि।
जस्तो नयाँ राजनीतिक शक्ति र स्वतन्त्र युवाहरूको बढ्दो प्रभावलाई कङ्ग्रेसले चुनौतीका रूपमा लिनुपर्छ कि अवसरका रूपमा?
कस्तो फेरि भन्नुहोस्,
जस्तो यो नयाँ राजनीतिक शक्ति र स्वतन्त्र युवाहरूको बढ्दो प्रभावलाई कङ्ग्रेसले चुनौतीका रूपमा लिनुपर्छ कि अवसरका रूपमा?
एक प्रकारले हेर्नु हो भने चुनौती पनि छ होइन, अनि काम गर्छु भन्ने हुटुटी हो भने अवसर पनि हो, काम चाहिँ गर्नु पर्यो, चुनौती त छ। हामी दुई नै तरिकाले हेरिरहेछौँ पनि छौँ, हेरिरह मात्र होइन काम पनि गरिरहेछौँ। जबसम्म नतिजा आउँदैन त्यो बेलासम्म काम गरेर देखिँदैन। हेर्नुहोस्,
जस्तो शिक्षा, रोजगारी र उद्यमशीलताको क्षेत्रमा युवा पुस्ताले सरकारबाट के अपेक्षा गर्न सक्लान् अब?
अपेक्षा के गर्छन्? स्वास्थ्यमा कर बढाइदिएकै छ, शिक्षामा फिर्ता गरेकै छ, फिर्ता गरे होइन, अब विद्युतमा छँदैछ, के आशा गर्ने कि भन्नु त?
फिर्ता गरे समता कर। हजुर।
किन जनअपेक्षा अनुसार सरकारले काम गर्न सकेन, के छ?
अब उहाँहरू बढी गफ मात्र गर्ने हो कि अनुभवै छैन, काम के गर्नुपर्छ भने थाहा छैन, अनि के काम गर्नुहुन्छ भने छोड्दै हुन्छ कि बरु उहाँहरूले छोड्दै हुन्छ होइन। अब बरु देशलाई समुन्नत बनाउनलाई हिजो पनि काङ्ग्रेस लागेकै हो, आज पनि लागेकै छ होइन, भोलि पनि लाग्छ पनि। अब बरु उहाँहरूले म सक्दिनँ भनेर ह्यान्डसअप गरेर सरेन्डर गर्दै हुन्छ, हामी चलाउँछौँ, मजाले सक्छौँ। आज अब जनताले बुझिसके कि रासोपालाई हामीले बेकार मत दिइएछ, धिक्कार छ हामीलाई भनेर टाउकोमा हात लाउने धेरै मान्छे देखाएको छ हामीले। तर कङ्ग्रेसले काम गरेको छ कि छैन भन्ने कुरो त हिजोको दिनलाई सम्झेर हेर्नु पर्यो। अब आज त हाम्रो सदनमा बोली नै चल्दैन, केही नै हुँदैन, कसरी गर्ने?
त्यत्रो उनीहरूले 2/3 ल्याए, हेर्नु त, बहुमत ल्याए।
दुई तिहाई काम गरे होइन त के काम गरे त हो?
यदि तपाईँलाई कङ्ग्रेसको नेतृत्वले युवाको प्रतिनिधित्व गर्दै एउटा मात्र सुधार लागू गर भन्यो भने त्यो सुधार के हुन्छ?
म शिक्षामा सुधार, किनकि जबसम्म ज्ञान हुँदैन नि केही सम्भव हुँदैन। मैले सुधार गर्न मलाई कसैले चाहिँ तँ के सुधार गर्छस् भनेर जिम्मा दियो भने म पहिला शिक्षामा सुधार गर्छु, किनकि शिक्षा भनेको जन्मेर अब सिक्न सुरु गरेको बच्चादेखि बुढो उमेरसम्मको मान्छेलाई काम लाग्ने कुरा हो। शिक्षा त अनिवार्य छ नि।
जस्तो अहिले नेपाली राजनीतिबाट तपाईँ हामी जस्तो युवाहरू भनौँ न, युवाहरू फ्रस्ट्रेट भइसकेका छन्, राजनीतिबाट निराश भएको अवस्था छ, त्यस्ता युवाहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
निराश हुनुपर्ने अवस्था भइसकेको छैन। पहिला आफैले केही कुरा केलाउनु पर्यो, आफैले केही कुरा बुझ्नु पर्यो। राजनीतिमा होला ल ठिक छ, कसैले अब हाम्रो यो अहिले नेपाली जनतामा परेको, मनमा परेको, दिमागमा आएको कुरा अनुसार कुनै राजनीतिक एउटा चाहिँ प्रणाली सानतिनो अलिकति फेरबदल गर्नुपर्ने हुनसक्छ। अब जस्तो हाम्रो संविधानै चाहिँ अलिकति फेरबदल गर्नुपर्छ होइन, मलाई लाग्छ त्यो। अब मलाई लाग्छ भन्दैमा सबैलाई लाग्नुपर्छ भन्ने छैन। अनि कोही नेतामा त्रुटि होला, त्यो एउटा जस्तो एकछिनलाई हाम्रै कङ्ग्रेसमा पनि सबैजना चाहिँ राम्रै हुनुहुन्छ भनेर म भन्न सक्दिनँ क्या होइन, त्यो आँखा अन्धो समर्थन गरेर हुँदैन। कोही त्यस्ता चाहिँ व्यक्ति हुनु होइन नि, त्यस्तो होइन, त्यो त्रुटि भएका व्यक्ति हुन सक्नुहुन्छ।
सम्भावना छ भन्न खोज्नुभयो, राजनीतिमा सम्भावना छ अझै पनि।
राजनीतिमा सम्भावना छ नि, राजनीतिमा सम्भावना छ। कस्तो हो अब गल्ती एउटाले गर्छ, दोष 100जनालाई लाउन पाइएन होइन। कोही व्यक्तिबाट त्रुटि भयो होला, तर पुरै कङ्ग्रेसले चाहिँ म जनताको पक्षमा त्रुटि गर्छु भनेर लागेको छैन क्या। अब पहिला युवाले चाहिँ यो बुझ्नु पर्यो, राजनीतिक वितृष्णा भन्दा पनि मैले चाहिँ राजनीतिक प्रणालीलाई कसरी हेरिरहेको छु भनेर आफूले आफूलाई अध्ययन गर्नु पर्यो पहिला।
अब युवाको विश्वास जित्न चाहिँ यहाँहरू कसरी अगाडि बढ्नुहुन्छ त?
मैले भनिसकेँ, सबभन्दा पहिला चाहिँ शिक्षामा सुधार गर्नु पर्यो होइन। शिक्षा प्रणालीमा अलिकति सुधार भइसके पछाडि त्यसैले स्वास्थ्यमा पनि सुधार गर्छ होइन, अनि अरू विभिन्न तबकामा पनि सुधार गर्छ। अब जनताको कुरालाई, अब जनताको मत लिनलाई, जनताको विश्वास लिनलाई हामीले गर्न सक्ने कुरा चाहिँ के हो भने, हामी अब पहिलाको जस्तो घर घर धाएर अहिले त्यो राजनीति त्यस्तो खालको समय छैन। अब सबैजनाले चाहिँ मोबाइलमा हेर्नुहुन्छ, टिभीमा हेर्नुहुन्छ होइन,
प्रविधिको जमाना छ।
प्रविधिको जमाना छ। चेन्ज चाहिँ हामीले शिक्षादेखि कृषिसम्म सबै कुरा चेन्ज ल्याउन आज मात्र खोजे होइन, हिजो पनि खोजे हो, भोलि पनि खोजिरहेको हुन्छौँ। यति कुरा के हो, मेरो कुराबाट कन्भिन्स हुनुपर्छ अथवा कन्भिन्स हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन। हिजो पनि गरेर आएको हो, आज पनि गरिरहेछौँ, भोलि पनि गर्छौँ। कृषि क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, प्रविधिको क्षेत्रमा, सबै कुरामा क्षेत्रमा गरिरहेछौँ, नगरे होइन। हिजो कल कारखाना बन्द भयो भनेर यस्तो त्यो अभाव त्यो हल्ला फैलाइयो, त्यो पनि काङ्ग्रेसले बन्द गरे होइन। त्यो कहाँनिर बन्द भएको भनेर तपाईँलाई म अर्को अन्तर्वार्तामा भनौँला समय मिलेछ भने। अब यो काङ्ग्रेसलाई दोष लाउने मात्र काम भइरहेछ। हेर्नु, हामीले गर्न सक्ने काम भनेको अब स्वास्थ्य प्रणालीमा, शिक्षा प्रणालीमा, प्रविधिको उसमा सबै कुरामा हामी परिवर्तन गर्छौँ, जनताले चाहे अनुसारको परिवर्तन गर्छौँ। तर अहिले त हाम्रो केही चल्दैन, अहिले के गर्ने अब, हामीले त बोल्ने मात्र हो। अनि केही बोल्यो भने नि अब त विरोध गरे भन्छन्, केही बोल्नै हुन्न। अब गर्ने के ल भन्नुहोस्।
नेपाली कङ्ग्रेसलाई चाहिँ युवालाई चाहिँ नेतृत्वमा ल्याउन व्यवहारमै के कस्ता कदम चाल्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
भनिसके, युवालाई व्यवहारमै उसमा ल्याउनलाई त
जस्तो गगन थापा पनि युवा नेता नै हो, अहिले पार्टी सभापति नै हुनुहुन्छ उहाँ।
हो हो।
जस्तो यहाँहरू जस्तो युवा चाहिँ जुन लामो समयदेखि कङ्ग्रेसको राजनीतिमा लागिरहनु भएको छ, तपाईँ जस्ता युवा चाहिँ जुन नेपाली कङ्ग्रेसको नेतृत्वमा ल्याउन चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
पहिलो कुरो त्यो त सही र गलत छुट्याउनु पऱ्यो होइन, को सही को गलत भन्ने यो त सबै कुरा स्पष्ट छ नि त। सही र गलत छुट्याउनु पऱ्यो क्या पहिला, पाप र धर्म छुट्याउनु पऱ्यो। यहाँ त कहाँ यो पापलाई धर्म, धर्मलाई पाप भन्ने जमाना छ कलियुगमध्ये होइन। अब म जस्ता युवा मै आउनुपर्छ भन्ने होइन, म जस्ता युवा अरू पनि धेरै छन्,
उदाहरण दिएको मैले तपाईँ जस्ता।
सक्रिय राजनीति गर्ने सबैजना छन्। उहाँहरू आफूले आफूलाई चेन्ज गर्नु पऱ्यो क्या, आफूले आफूलाई चेन्ज नगरिकन हुँदैन। अनि म यहाँ बसेर बुढा चाहिँ हाम्रो जस्तो बुढा भनौँ कि अब 60 वर्ष क्रस भएको, 70 वर्ष क्रस भएको भनौँ, अब त्यो यहाँ हाम्रा अग्रज नेताहरूलाई मात्र मैले यहाँ बसेर गाली गरेर यो परिवर्तन हुँदैन हेर्नु। अनि उहाँहरू त्यही कुर्सी मात्र खोजिरहेर पनि परिवर्तन हुँदैन कि। एउटा चाहिँ सहमति हुनु पऱ्यो, एउटा चाहिँ एट्याचमेन्ट हुन्छ नि त, एउटा स्वीकार, मैले अघि भनिसकेँ अस्तित्व स्वीकार्नु पऱ्यो कि। यहाँ त कसैले कसैको अस्तित्व स्वीकार्दैन, त्यो सबभन्दा ठुलो रोगै त्यही हो,
यदि कङ्ग्रेसले अब पनि सङ्गठन र नेतृत्वमा पुस्तान्तरण गरेन भने आगामी निर्वाचनमा युवाले कङ्ग्रेसलाई विकल्पका रूपमा रोज्ला?
गाह्रो पर्छ। अब देशले युवा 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 भनेर अब अरू कुरो धेरै सुनिँदै सुनिँदैन भने युवा मात्र भन्ने सुनिन्छ। अब कङ्ग्रेसले पनि युवालाई चाहिँ एउटा स्पेस दिएर एक्सेप्ट नगर्ने हो भनेदेखि त अब म त मरुन्जेल जबसम्म मरिँदैन त्यो बेलासम्म काङ्ग्रेसमा मरेर लाग्ने, यो चाहे पद पाइन्छ चाहे पाइँदैन, तर हामी जस्ता म जस्ता युवाले कङ्ग्रेसमा अवसर नपाउने हो भने हामीभन्दा पछिल्लो पुस्ताका हामीसम्म त लागौँला, हाम्रो पछाडिको पुस्ता चाहिँ लाग्दैनन्, त्यो हो कुरा। अब युवाले युवा चाहिरहेछ अनि हाम्रा बाहरू चाहिँ नेतृत्व लिन आफै खोज्नुहुन्छ भनेपछि सधैँभरि हामीले स्वीकारौँला, अरूले स्वीकार्दैनन् जस्तो लाग्छ मलाई चाहिँ।
हस् निराजनजी, कार्यक्रममा आइदिनु भयो, यहाँको महत्त्वपूर्ण समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो निराजन नेपाल, नेपाली कङ्ग्रेसका युवा नेता निराजन नेपालसँग नेपाली राजनीति, युवा नेतृत्व, पुस्तान्तरण, सुशासन, रोजगारी र नयाँ पुस्ताको राजनीतिक अपेक्षाका विषयमा महत्त्वपूर्ण संवाद गर्यौँ। हामीसँग समय दिनुभएकोमा निराजन नेपालजीलाई हार्दिक धन्यवाद। दर्शकवृन्द, आजका लागि स्टार स्पेसलबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।